नमस्ते, स्वागत छ तपाईलाई यस लोकसेवा लर्नर सिरिजको युट्युब च्यानलमा। तपाई यस च्यानलमा लोकसेवा ट्रिक्स, फ्याक्ट्स, मोडल क्वेसन र अरू विभिन्न एजुकेसनल भिडियोहरू तपाई यस च्यानलमा हेर्न सक्नुहुन्छ। सेवाहरूको विभिन्न अपडेट र विभिन्न एजुकेसनल भिडियोहरूको लागि तपाई यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। समसामयिक यानि करेन्ट अफेयर्सको क्वेसन्सहरू लिएर आएका छौँ। यो भनेको गोरखापत्रको ज्ञानसागर भन्ने प्रकार ज्ञान सागरबाट झिकिएको हो। वस्तुगत प्रश्न उत्तर यो भर्खर असार 31 गते प्रकाशन भएको गोरखापत्रबाट हामी यो आज लोकसेवाको काम लाग्ने करेन्ट अफेयर्स समसामयिक प्रश्नहरू लिएर आएका छौँ। र तपाईँ धेरैजनाले त्यो पनि सोध्नुभएको थियो इक्जाम, हामी मध्येमा धेरैजनाको यो पनि सवाल क्वेसन थियो कि इक्जामहरू अब लोकसेवाको कहिले हुन्छ भनेर। त्यसको पनि अब सरकारले भर्खर 2 दिन अघि लकडाउनको अन्त्यको घोषणा गरे बापतै यो पनि भन्नुभयो कि भाद्र 1 गतेदेखि हाम्रो जाँचहरू र भर्ना सम्बन्धी कार्यक्रमहरू अब सुचारू हुन्छ भनेर। त्यसैले अब हाम्रो लोकसेवाको पनि इक्जाम अब नजिकै अब 1 महिनापछि हुनसक्छ र लोकसेवाको अहिले कुनै पनि त्यसको इक्जाम सम्बन्धी यसको अपडेट आए लगत्तै म तपाईँलाई यसको जानकारी अवश्य गराउनेछु। त्यसैले तपाईँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला र 2 महिना अन्तरालमा सबै इक्जामहरू अब सुरुवात हुन्छ। त्यसैले तपाईँ प्रिपरेसन जारी राख्नुहोस्। अब हामी यसको आजको प्रश्न उत्तरहरूतर्फ लागौँ र आजको वस्तुगत प्रश्न उत्तरमा प्रश्न नम्बर 1 भनेको हाम्रो सरकारले नेपाल प्रहरी महानिरीक्षक आइजिपी कसलाई नियुक्त गर्यो? र यसको उत्तर हो शैलेश थापा छेत्री। उत्तर असार 23 गतेको मन्त्री परिषदको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक थापा छेत्रीलाई महानिरीक्षकमा नियुक्त गरेको छ। र अब हामी त्यसै प्रश्न नम्बर 2 मा हेर्छौँ, कृषि बालीलाई सर्वाधिक क्षति पुर्याउन सक्ने फट्याङ्ग्रा आकारको किरालाई के भनिन्छ, के भनी चिनिन्छ? र यसको उत्तर हो सलह। तपाईँलाई यो थाहा नै होला, यो युट्युबमाहरूमा पनि सामाजिक सञ्जालहरूमा पनि यो धेरै प्रचलनमा आएको छ, यसको चल्ती छ, निकै भाइरल भएको थियो। यो भनेको अहिले इन्डियाहरूबाट, यो प्रायः जसो इन्डिया, पाकिस्तान उताहरूबाट अहिले यो नेपालमा पनि अहिले प्रवेश गरेको छ। यो भनेको यसलाई लोकेस्ट किरा पनि भनिन्छ। र यो भनेको 2070 असार 13 मा नेपालमा सलह किरा भित्रिएको छ, भित्रिएको। यो तपाईँलाई धेरै महत्त्वपूर्ण हो। 70 असार 13 मा नेपालमा सलह किरा भित्रिएको। 2070 वैशाखमा भारतको मध्य प्रदेश, गुजरात, राजस्थान लगायतका राज्यमा सलहले छोटो समयमै 50,000 हेक्टरभन्दा बढीको बालीमा क्षति पुर्याएको थियो। नेपालमा नभित्रिने अनुमान गरिए पनि सलहको प्रवेशले अन्न बालीमा ठूलो क्षति पुर्याउने जोखिम बढेको छ। मरुभूमिमा पाइने सलहको प्रजाति डेजर्ट लोकस्ट नै हाल पाकिस्तान र भारतमा ठूलो क्षति पुर्याउँदै नेपाल प्रवेश गरेको छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 3 मा हेर्छौँ। यो भनेको हेल्थ सम्बन्धी छ। विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिएको घोषणा कहिले गर्यो? र यसको उत्तर हो सन् 2020 जुलाई 6। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, An account of kingdom of Nepal, an account of kingdom of नेपालका लेखक विलियम कर्कपेट्रिक हुन् भने an account of kingdom of हिमालयजका लेखक को हुन्? र यसको उत्तर हो टोनी हेगन। मनोरम हात्ती छहरा कहाँ रहेको छ? र यसको उत्तर हो दोलखा। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, पर्यटक आकर्षित गर्ने उद्देश्यसहित सिटी अन the हिलका रूपमा ब्रान्डिङ गर्न थालिएको नेपालकै पहिलो सहर कुन हो? र यसको उत्तर हो कीर्तिपुर। कीर्तिपुरलाई सिटी अन the hill अर्थात् पहाडमा रहेको सहरका रूपमा ब्रान्डिङ गर्न थालिएको हो। कुनै पनि सहरको ब्रान्डिङ गरिएको यो नेपालमै पहिलो पटक हो। 2077 असार उक्त ब्रान्डको लोगो सार्वजनिक गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 7 मा यो हाम्रो कोभिड-19 रिलेटेड छ। कोभिड-19 सङ्क्रमितको सघन उपचारमा प्रयोग हुने अत्यावश्यक उपकरणहरू सहज र सुलभ तरिकाले उपलब्ध गराउने उद्देश्यका साथ नेपालमा हालै सञ्चालनमा ल्याउन थालिएको सेवा कुन हो? र यसको उत्तर हो नेपाल भेन्टिलेटर बैङ्क। परोपकारी संस्थाका रूपमा स्थापित नेपाल भेन्टिलेटर सर्भिस नामक संस्थाले नेपालमा सरकारी, सामुदायिक र निजी अस्पतालहरूमा भेन्टिलेटर लगायत सघन उपचारका उपकरण सर्वसुलभ रूपमा उपलब्ध गराउने बताएको छ। संस्थाका अनुसार कोभिड-19 महामारीको अवस्थामा सरकारसँगको सहकार्य आवश्यक परेका स्थानहरू तथा अस्पतालहरूमा संस्थाका भेन्टिलेटरहरू परिचालन गर्न सकिने गरी संस्थाले समन्वय गर्ने भएको छ। संस्थाले हाल बागमती प्रदेशमा भेन्टिलेटरलाई केन्द्रित गर्ने र पछि नेपालका सातवटै प्रदेशमा शाखा विस्तार गरी आवश्यक भेन्टिलेटर सोही प्रदेशकै शाखाबाट उपलब्ध गराउने व्यवस्था गरिने जनाएको हो। त्यसै गरी अब हामी प्रश्न नम्बर 8 मा हेर्छौँ। खाडी मुलुकमा घरेलु कामदारमा जाने महिलाको उमेर हद कति तोकिएको छ? र यसको उत्तर हो 24 वर्ष। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, कोरोना नियन्त्रणका लागि देशव्यापी बन्दाबन्दी गरिएसँगै बन्द गरिएको सार्वजनिक यातायात कहिलेदेखि सञ्चालन गर्न दिने गरी सरकारले निर्णय गर्यो? र यसको उत्तर हो विक्रम सम्वत 2077 असार 26। कोरोना सङ्क्रमणको खतरा कायम रहेकाले सरकारले सिट क्षमताभन्दा आधा मात्र यात्रु राखेर यातायात सञ्चालन गर्ने व्यवस्था गरेको छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, सन् 2020 जुलाई 11 मा मानिएको विश्व जनसङ्ख्या दिवसको नारा के हो? यसको उत्तर हो कोभिड-19 सङ्क्रमणको पूर्ण अन्त्य गरौँ र महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ। यो विश्व नारी दिवसको नारा हो, विश्व जनसङ्ख्या नारी दिवसको नारा हो। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, विश्व सैनिक खेलकुद प्रतियोगिताको सातौं संस्करण कहिले र कहाँ सम्पन्न भयो? र यसको उत्तर हो सन् 2019 अक्टोबर 18 देखि 27 चीनको वुहानमा भएको हो। विश्व सैनिक खेलकुद प्रतियोगिता सातौं संस्करण भनेको चीनको वुहानमा भएको हो सन् 2019 अक्टोबर 18 देखि 27 सम्म। प्रतियोगितामा 110 मुलुकका 9308 सैनिक खेलाडीको सहभागिता रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 12 भनेको सन् 2019 सेप्टेम्बर 20 नोभेम्बर 2 सम्म योकोहामा जापानमा आयोजित विश्वकप रग्बीको उपाधि कसले जित्यो? सन् 2019 सेप्टेम्बर 20 नोभेम्बर 2 सम्म योकोहामा जापानमा आयोजित विश्वकप रग्बीको उपाधि कसले जित्यो? यसको उत्तर हो दक्षिण अफ्रिका। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, सन् 2019 अक्टोबर 17 मा मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के हो? गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य। 14 मा हेर्छौँ, 124 घण्टा 30 मिनट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा को हुन्? 124 घण्टा 30 मिनट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा को हुन्? र यसको उत्तर हो मुकेश राज जोशी। बझाङका जोशीले 2076 असोज 5 देखि 10 गतेसम्म लगातार 6 दिन पुस्तक पढी सो रेकर्ड राखेका। यसअघि यो रेकर्ड नाइजेरियाका नागरिकको नाममा रहेको थियो। उनले लगातार 120 घण्टा अध्ययन गरी रेकर्ड राखेका थिए। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालयलाई एक आपसमा गाभी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कहिले बनाइएको हो? र यसको उत्तर हो विक्रम सम्वत 2060 असोज 2। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, प्रहरी सङ्गठनमा महत्त्वपूर्ण योगदान पुर्याउने अवकाश प्राप्त प्रहरीलाई दिने लाइफ टाइम एचिभमेन्ट अवार्ड 2076 कसलाई प्रदान गरियो? र यसको उत्तर हो यादव अधिकारी। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? र यसको उत्तर हो सन् 2019 अक्टोबर 25 देखि 26 अजरबैजानको राजधानी बाकुमा। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ, असंलग्न आन्दोलन नन अलाइनमेन्ट मुभमेन्ट नामद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षका रूपमा मनाइने भएको छ? असंलग्न आन्दोलन नन अलाइनमेन्ट मुभमेन्ट नामद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्ष रूपमा मनाइने भएको छ? र यसको उत्तर हो सन् 2021। नेपाल राजपत्रलाई सरल एवं सुलभ बनाउन ल्याइएको मोबाइल एप कुन हो? यसको उत्तर हो नेपाल गेजेट। प्रश्न नम्बर 20, पाश्चात्य राजनीतिका कौटिल्यका रूपमा कसलाई चिनिन्छ भने मेकियावेलीलाई चिनिन्छ, मेकियावेलीलाई। त्यसै गरी सन् 2019 को 100औं नोबेल शान्ति पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? 100औं नोबेल पुरस्कार सन् 2019 को 100औं नोबेल पुरस्कार नोबेल शान्ति पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? र यसको उत्तर हो इथियोपियाका प्रधानमन्त्री आबी अहमद अली। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाका विद्युत उत्पादन क्षमता कति रहेको छ? र यसको उत्तर हो 216 मेगावाट। नेपालको जलविद्युत क्षेत्रमा हालसम्मकै ठूलो परिमाणको प्रत्यक्ष वैदेशिक लगानीका रूपमा लिइएको यो जलविद्युत आयोजनाका लागि प्रवर्धक Nepal water and energy development company र ऋण लगानी गर्ने 9वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबीच विक्रम सम्वत 2076 कार्तिक 15मा 51 अर्ब रुपियाँको लगानी सम्झौता सम्पन्न भएको। सो जलविद्युत आयोजनामा 70% ऋण र 30% इक्विटी मार्फत वित्तीय व्यवस्थापन गरिने जनाइएको छ। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालिएको छ? र यसको उत्तर हो विक्रम सम्वत 2075 असार 29 देखि। त्यसै गरी कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। अब हामी प्रश्न नम्बर 25 मा हेर्छौँ, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारो।
त्यसै गरी प्रश्न नम्बर 26 भनेको नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? र यसको उत्तर हो विक्रम सम्वत 2075 असार 20 मा। नर्सन्ने रोग प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलोपल्ट सो दिवस मनाइएको। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री आधांश रेखालाई के भनिन्छ? भूमध्य रेखा। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अर्धांश रेखालाई भूमध्य रेखा भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार, सन् 2005 अप्रिल 21 मा। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? र यसको उत्तर हो बागलुङ। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको आइसागो प्रमाणपत्र पाउन लागेको वायुसेवा कुन हो? अन्तर्राष्ट्रिय स्तरको आइसागो प्रमाणपत्र पाउने नेपालको वायुसेवा कुन हो? र यसको सही उत्तर हो राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम। निगमले उत्कृष्ट ग्राउन्ड ह्यान्डलिङ भूमि सेवा बापत सो प्रमाणपत्र प्राप्त गरेको छ। हवस् त, आजका लागि यति नै। हामी अर्को सिरिजहरू लिएर, मोडल क्वेसनहरू लिएर आउने नै छौँ। तपाईँ यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।